माछा रेडी भइसक्यो। हेलो नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आज चाहिँ घरमा माछा पकाउन जाँदैछु है। मौसम चिसो छ हैन, यो चाहिँ चैत 30 गते दिन हो। मौसम चिसो भएको कारणले मलाई चाहिँ अलिक चिसो पनि लागेको छ, त्यही भएर चाहिँ माछाको सुप बनाएर खान लागेको। अब यो चाहिँ जिउँदै माछालाई चाहिँ किनेर जोकेर काटेर केलाइ कुलाइ गरेर ल्याएको माछा हो। यो चाहिँ एकदम फ्रेस माछा हो। अब फर्काउँदाखेरि अलिकति भाँचिनु पुग्यो, अब ठिकै छ, किनभने मिठो चाहिँ मलाई फ्रेसै राम्रो लाग्छ। अब कति मेरो साथीहरूलाई चाहिँ जिउँदो माछाभन्दा मरेको माछा ल्याउनुहुन्छ, उहाँहरूलाई जिउँदो किन्नु माया लाग्छ अरे मेरो साथीहरूलाई चाहिँ। तर मलाई चाहिँ जिउँदै माछा चाहिँ एकदम फ्रेस लाग्छ। मैले नकिने पनि अरूले किनेर लानुहुन्छ र अरूले खानुहुन्छ। त्यो माछा जसरी पनि सिद्धिने हो। त्यसरी मैले चाहिँ यसरी जिउँदो माछालाई लिएर यसरी पकाएको। अब अर्को चाहिँ कहाँ छ भने यहाँ चाहिँ राखेको छ। नुन, बेसार, लेमन मात्र राखेर अरू मसला राखेको छैन। अब चाहिँ यसलाई पकाउँदैछु म, यहाँ पाक्दैछ। यहाँ चाहिँ माछा पाकिरहेछ है त। ल अब चाहिँ यो माछाको टाउको र पुच्छर चाहिँ फ्राई गरेर आएको छु। यो चाहिँ सुपको लागि हो। यो चाहिँ सुप बनाएर खानु चाहिँ एकदम राम्रो हुन्छ है। आज चिसो मौसम छ, पानी परेको कारणले अनि मैले चाहिँ यो फिसको टाउको र पुच्छरलाई चाहिँ एकदम रोस्ट गरेर आएको छु। अब यसलाई चाहिँ सुप बनाउनलाई रेडी गर्दैछु है त। किनभने यो एउटा ठुलो माछा हो, धेरै माछा होइन। उसको टाउको, यो दुईवटा टाउको छ, यहाँ पुच्छरी रेडी भइरहेछ। अब यसलाई चाहिँ रेडी गर्नुपर्छ। सुपमा नै पकाउने हो माछा। खास त कसैले फ्राई पिना नै खान्छ पकाएर, मैले चाहिँ प्रायः सबै फ्राई गरिरहेको छु। ल माछाको सुपको लागि माछा चाहिँ के अब यो चाहिँ अदुवा, लसुन, जिरा पिसेर राखेको। अब यो पनि एकछिन भुटिदिने। प्याजलाई हालिसकेको छु। अब यो पनि मजासँग भुट्ने, किनभने यो चाहिँ सुपको लागि हो। अनि यत्तिकै भुटेपछि यहाँ मेरो तोरी पिसेर राखेको माछाको मसला चाहिँ खास तोरी हो, तोरीलाई पनि हाल्थेँ। अनि यसलाई राम्रोसँग भुटिदिने एकछिन। यो यस्तो भुट्दैछु, त्यसपछि बेसार पनि हाल्थेँ। माथिबाट बेसार हालेर यसलाई मिक्स माक्स गरेर मजासँग भुट्ने, किन अलिक तेल कम हालेको कारण सुक्खा सुक्खा देखिरहेछ, धेरै चिल्लो नखाँदा राम्रो भनेर तेल कम हालेको थिएँ। माछा पाक्यो, त्यसैमा पकाउँदैछु। अब त्यसपछि चाहिँ यहाँ टमाटर राखिदिन्छु। यो चाहिँ काटेर राखेको टमाटर, सुपको लागि चाहिँ टमाटर चाहिन्छ, टमाटरको सुप। अब तपाईँहरूलाई टमाटर खानु मिल्दैन भने चाहिँ स्किप गर्न सक्नुहुन्छ, टमाटर नहालेर त्यो जे अरू थोक्रो मात्रै हरियो पत्ताहरू यस्तोको सुप बनाउँदा नै हुन्छ। मैले चाहिँ टमाटर हालेर सुप बनाउँदैछु माछाको लागि। यो चाहिँ तोरी हो, त्यही भएर अलिक कालो कालो देखिरहेछ। र कतिले सेर्सुङ हाल्छ, मैले सेर्सुङ होइन तोरी हालेँ, तोरी राम्रो हो। नुन स्वाद अनुसार। त्यसपछि यहाँ डल्ले खुर्सानी पिसेर राखेको है, यो पिरो हुन्छ त्यही भएर ठिक्क मात्र हाल्छु। पिरो अरू खानु मन लाग्छ भने त्यो टोक्दा हुन्छ, मैले चाहिँ ठिक्क मात्रै हाल्ने। अब यसलाई एकछिन चलाइदिन्छु मजासँग। फिसलाई चाहिँ पाकिसकेको छ फिस चाहिँ। अनि यहाँ टाउको पनि रेडी भइसक्यो। अब यहाँ सुप लगाइदिन्छु। सुप चाहिँ कति चाहिन्छ है, आफूलाई चाहिने जति हाल्ने। अनि यो अब कति चाहिन्छ, तपाईँलाई धेरै खानु मन लागेको छ भने धेरै सुप बनाउनु, थोरै मनपर्छ भने थोरै बनाउनुहोस्। मलाई चाहिँ अब यो जाडो भएको कारण मलाई अलिक चिसो लागिरहेको छ। मेरो स्वर पनि हेर्नु त कस्तो आवाज पनि छुट्टै सुनिरहेछ, त्यही कारण मलाई चाहिँ अलिक सुप धेरै चाहिन्छ, त्यही भएर म सुप थापेर मजाले बनाउँछु है। अब सुप चाहिँ उम्लेर एकदम रेडी भएको छ। अब म फिसको टाउकोलाई हालिदिन्छु। अब यो फिसको टाउको पुच्छर हालेर चाहिँ सुप बनाउने छु। अब अरू माछा पनि हाल्दा हुन्छ हाल्नु त, मन लागेको खण्डमा चाहिँ। मेरो दुईवटा माछा हाल्नु मन लाग्यो भने हाल्दा हुन्छ।
हो एकछिन। अनि यहाँ माछा हाल्दैछु। यो फ्राई गरेर राखेको माछा पनि अलिअलि हाल्यो मिठो हुन्छ सुपमा। अनि मैले चाहिँ यहाँ माछा हाल्दैछु है। अब किनभने भोक लागेको रहेछ मेरो बाबुलाई चाहिँ, पाक्यो पाक्यो भनेर सोधेको सोधेको गरेर रहेछ। अब एकछिन पाक्नु त टाइम लाग्नु भयो, सुपहरू रेडी गर्नु पर्यो। प्याज र धनियाँ पनि रेडी गरेको छु मैले यहाँ सुपको लागि भनेर। ल सुप चाहिँ यसो रेडी भइरहेछ, टाउको पुच्छर अनि अलिअलि माछा हालेको सुप है। अब यो सुप चाहिँ अब टेस्ट कस्तो भएछ भने चेक गरौँ। मिठो भएछ। मैले चम्चाबाट टेस्ट पनि गरेँ। अब चाहिँ म यो हरियो प्याजलाई चाहिँ हालिदिएँ माथिबाट। हरियो प्याज र धनियाँ हो, आफ्नो गमलामा भएको सानसानो बच्चा हरियो प्याजहरू हालेपछि चाहिँ अब लेमन छ भने लेमन हाल्दा नि हुन्छ, धेरै अमिलो चाहियो भने। तर मैले टमाटर धेरै हालिसकेको छु, त्यही भएर धेरै लेमन चाहिँदैन, एकदम ठिक भइसक्यो। ल यो चाहिँ 1 किलो माछा है। माछा चाहिँ फ्राई गरेर रेडी गरेको छु। माछा रेडी भइसक्यो। अब सुप पनि तयार भयो। अब यो चाहिँ ढिँडोसँग खान्छु म चाहिँ। मेरो बाबुहरू चाहिँ भातसँग खानुहुन्छ, म चाहिँ ढिँडोसँग खान्छु। मलाई चाहिँ ढिँडो खानु मन लाग्छ, यस्तो सुपहरूसँग चाहिँ ढिँडो एकदम मिठो लाग्छ। ल हेर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लागेमा कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। कतिजना माया गरेर घर दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you for watching.